अहिले त बत्ती हाल्दैछ, लाइट हालेछ, दामी देखिएछ यार। अहिलेसम्मको टुर एकदम बिन्दास भएको छ। बागलुङमा पनि खरबाङ भन्ने बजार रहेछ। यो चाहिँ ल हेर, ल हेर, ल हेर, ल हेर। हाम्रो एउटा हिरो टक्क झन्डा फरफराएर अगाडि गुटुङटुङ गुटुङटुङ बाइक दौडेर, अर्को हिरो मेरो यहाँ पछाडि खलासी बसिरह। हो, आधी महिनाको टुर त कडै टुर हुने भयो है। अझै हाम्रो यात्रा हुने 100 किलोमिटर बाँकी छ लगभग हाम्रो टार्गेट अनुसार। मान्छे छ कि एक्लै छ ड्राइभर? मान्छे छ कि एक्लै छ ड्राइभर? हामीले उछिन्यो भने उसले स्पिड गरेर उछिन्छ, अनि फेरि हामीले स्लो गऱ्यो भने चाहिँ स्लो नै हिँड्दा क्या। अब यसको मकसद के हो चाहिँ थाहा छैन। हामी पनि ट्याक्क मन्दिर राउन्ड लाउनु, ट्याक्क मन्दिरको मेन गेट, बाहिरको मेन गेट पनि ठ्याक्कै बन्द भयो। पुल क्या दामी देखेछ है। यहाँबाट दामी देखेछ, लगाइ हेर्नुहोस् है पुल। अब रातिको भिडियो नि हेरे हेरे गरिरहनु भएको छ। अझै पोखरा नपुगुन्जेलसम्म त। हेम्जाको भाइरल रोड है यो, भाइरल रोड देखिहाल्नु भएको छ। अगाडिको झिलिमिली देखेर थाहा पाइसक्नुभयो होला कहाँ हो भनेर चाहिँ। हेलो हेलो, नमस्कार हजुर, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियोमा। योभन्दा अगाडिको ढोरपाटन राइडको भिडियो हेरिसक्नु होला, हेर्नु भएको छैन भने हेर्नु होला। फुल अफरोडको राइड हो, सँगसँगै त्यति अफरोड काटेर गइसकेपछि देखिने सुन्दर दृश्य त छँदैछ। अबको मेरो यात्रा भनेको चाहिँ बुर्तिबाङदेखि सुरु हुन्छ। आजको यात्रा चाहिँ बुर्तिबाङदेखि पोखरासम्मको हुन्छ। टाइम भनेको हामी अहिले हिँडेको बेलुका ट्याक्कै 4 बज्यो। पोखरा पुग्न लगभग यहाँबाट 5 घन्टा लाग्छ अरे नर्मल्ली। अब हेरौँ हामी कति बजे पोखरा पुग्छौँ थाहा छैन। पोखरा त जति बजे 10, 11, 12 बजीसम्म पुगे पनि केही फरक पर्दैन, होटल मजाले पाइन्छ। त्यो भएको भएर हामी त्यही हिसाबमा चाहिँ हिँड्दैछौँ। अहिलेसम्मको टुर एकदम बिन्दास भएको छ। हाम्रो टुरको प्याकेज सुरुमा काठमाडौँबाट हिँड्ने बेलाको टुर प्याकेज भन्दा झन्डै दुई तिनवटा डेस्टिनेसन थपिसक्यौँ र अझै पनि यस्तै पऱ्यो भने काठमाडौँ पुग्ने बेलासम्ममा अझै एउटा प्याकेज थपिन सक्ने चान्सेस चाहिँ छ। हेरौँ के हुन्छ। भिडियो पुरै हेर्नुहोला, कस्तो लाग्छ अनि कमेन्ट गर्नुहोला है त हजुर। यता मेला छ भने है क्या हो, कता हो? खार बजार मेला छ क्या हो? मान्छे त टनाटन छ नि त भाइ। गाडी बाइक त यत्रो छ नि त यार। के हो यार यस्तो यो? खै त कहाँ हो त मान्छे? के हो यार यस्तो मान्छे यो? आमामा। के को मेलै त होला नि यो हुन त है। सकेको जस्तो। कहाँ कहाँबाट आउला नि यार यत्र मान्छेहरू? ए खत्रै रहेछ नि यार। के बजार आयो, के बजार? खरबाङ, बागलुङमा नि खरबाङ भन्ने बजार रहेछ। यो चाहिँ बागलुङको खरबाङ भन्ने ठाउँ रहेछ। बुर्तिबाङबाट बागलुङ आउँदाखेरि ठिक ठिकैको बजार हो, त्यति ठुलो नि होइन। ए नानी बाबु हो, रोड रोड नयाँ हो त। ल गाइज, हामी चाहिँ हटिया भन्ने ठाउँमा आयो है। यो बजार मलाई एकदमै ठुलो लागेको बजार। पहिला पनि म एक लट यो बजार हिँडिसकेको मान्छे हो, अहिले फेरि दोहोऱ्याइ तेह्र्याइ हिँड्दैछु। यो हटिया भन्ने चाहिँ खास मलाई चाहिँ हेटौँडामा मात्रै छ जस्तो लागेको थियो, तर होइन रहेछ, यहाँ पनि रहेछ। त्यो बजार लामो बजार छ, अनि दायाँ बायाँ घरहरू पनि टन्नै छ क्या। यसको दायाँ बायाँ यताउता आसपास राम्रै बजार छ। यो ठाउँबाट सायद कतै न कतै लिङ्केज, बाटो लिङ्केज भएको चाहिँ हुनुपर्ने हो। कता लिङ्केज भएको छ भन्ने चाहिँ मलाई पनि थाहा छैन। जे होस्, यतिखेरसम्म भिडियो हेरिरहनु भएको छ भने चाहिँ यसो लाइक कमेन्ट के के गर्ने गरिदिनु होला है। ल ल ल ल। ओ हाम्रो एउटा हिरो टक्क झन्डा फरफराएर अगाडि गुटुङटुङ गुटुङटुङ बाइक दौडेर, अर्को हिरो मेरो यहाँ पछाडि खलासी बसिरह, म ड्राइभरै भइहालेँ होइन। के गर्ने, यस्तै हो। हेर्नुहोस्, अँध्यारो अँध्यारो हुन लागिसक्यो, घाम अस्ताइसक्यो जस्तो हो कि यता चाहिँ त्यस्तो भयो थाहा छैन। यता चाहिँ पुरै अँध्यारो अँध्यारो हुन लागिसक्यो। हामी कुन बेला पुग्छौँ भन्ने कुरो अहिलेसम्म यकिनका साथ भन्न सकेको छैन। एभरेजमा 9 देखि 10 बजेको बिचमा चाहिँ हामी पुग्ने भन्ने हाम्रो टार्गेट छ। केटाले कडा हाले है बाइक चाहिँ, तर ए हुइया हुइया पारेर मोडमा पनि स्वाइँ स्वाइँ पारेर हालिदिए। ढले पिपल रे यो ठाउँको नाम चाहिँ, ढले पिपल। के बाले हो यार, भुसन सुसन झ्याप्पै। अबको हाम्रो यात्रा भनेको पुरै उकालो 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 हुँदै हुँदै माथि डाँडा पुग्ने हो। अनि त्यसपछि हल्का तेर्सो छ, अनि त्यसपछि फेरि ओह्रालो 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 हुँदै जाने हो। अहिलेको यात्रा भनेको चाहिँ उकालोको यात्रा। ज्यान थाक्दै गइसक्यो यार, यत्रो दिनदेखि बाइक चलाहा चलाहा चलाहा, दिनमा लगभग मिनिमम कति 100, मिनिमम 100, नत्र भने 350सम्म चलाइआह कन्टिन्यू। आज लगभग 10-12 दिन जति भयो, अझै 1-2 दिनको टुर बाँकी नै छ हाम्रो। हो, आधी महिनाको टुर त कडै टुर हुने भयो। हामी चाहिँ अहिले बाग्लुङ र गलकोट नगरपालिकाको सिमानामा छौँ। यहाँबाट चाहिँ दामी भ्यू देखिन्थ्यो, तर हामी आउँदाखेरि अँध्यारो अँध्यारो भएको भएर त्यति राम्रो देखेन। नत्र भने यो हिमालहरू यस्तो दामी देखिन्थ्यो है, कुरै छोडिदिनुहोस् ल। तर राति भएन, हामीले नेकेड आँखाले चाहिँ दामी देखेछ है। हामी चाहिँ टक्क लाएर यो भ्यू टावरमा आएर चट्ट एउटा दुइटा फोटो र छोटो मिठो भिडियो हानिसकेपछि चाहिँ हामीले एक लट चियापान हान्यो। चियापानपछि हिँड्ने बेला पुरै झमक्कै अँध्यारो पऱ्यो। हेर्नुहोस् गाइज है, अझै हाम्रो यात्रा हुने 100 किलोमिटर बाँकी छ लगभग हाम्रो टार्गेट अनुसार। बाटो अब यहाँबाट अफ रोड छ, जेसुकै होस् जस्तो हुन्छ हुन्छ, केही फरक पर्दैन। अब हाम्रो यात्रा अगाडि बढ्यो। अब यहाँबाट नेक्स्ट स्टेसन बस्ने, एकछिन आराम गर्ने भने चाहिँ बाग्लुङ पुगेपछि बाग्लुङ कालिकातिर यसो एकछिन छिर्न सकिएला, नत्र भने कन्टिन्यू गुटुङटुङ गुटुङटुङ राइड हुन्छ। मान्छे छ कि एक्लै छ ड्राइभर? मान्छे छ कि एक्लै छ ड्राइभर? ध 1 ज 815। अच्छा, नम्बर टिपेर राख्नुपर्छ बाउ, भर हुन्न नि बाउ। हामीसँग चाहिँ अहिले एउटा ट्याक्सी कम्पिटिसन गरेर छ क्या, तल माथि माथिदेखि नै कम्पिटिसन गरेर हो। हामीले भने उसले स्पिड गरेर उछिन्छ, अनि फेरि हामीले स्लो गऱ्यो भने चाहिँ स्लो नै हिँड्दा क्या। अब यसको मकसद के हो चाहिँ थाहा छैन, त्यही भएर मैले भिडियो चाहिँ बनाएको छु। सेफ ल्यान्डिङ गर्नुपर्छ भन्छ नि त, त्यही भएर थाहा त छ। हामीले दुइटै बाइकको चाहिँ डबल लाइट बालेर हिँड्दा चाहिँ, त्यही पनि अब भिडियो त बनाउनु पऱ्यो, के थाहा के हो के हो नि होइन। अर्का ठाउँमा आइएछ, उसलाई झ्याप्प आएर चाहिँ अलिकति गप्तेर सप्तेर पाएर चाहिँ ट्याक्सी तेर्साएर गनसन देखाउनु थाल्यो भने त गइगयो नि होइन। त्यही भएर ठिक छ ल, उहाँ दाजु त्यस्तो नहुनु होला, केही फरक परेन। हामी चाहिँ अहिले बाग्लुङ बजार, यो चाहिँ ठ्याक्कै यहाँबाट अगाडितिर गयो भने बाग्लुङ बजार, तर हामी मेन बजार चाहिँ छिर्दैनौँ होइन। हामी चाहिँ बाग्लुङ बजारको यस्तो साइड साइडबाट चाहिँ ट्याक्क लाएर अगाडि बढेर हिँड्छौँ। बाटोमै यता त अहिले त लाइट साइट राखिदिएको रहेछ। बाग्लुङ बजार यही हो, बाग्लुङ बजारको रात्रिकालीन दृश्य भनेको यही हो। बाग्लुङ बजार चाहिँ बाग्लुङ जिल्लाको सदरमुकाम पनि हो। हामी भित्रभित्र सदरमुकामतिर जाँदैनौँ, हामी चाहिँ बाहिर बाहिरी साइडबाट चाहिँ सरर जान्छौँ। अनि मिलेसम्म चाहिँ बाग्लुङ कालिका मन्दिर सट्ट छिर्छौँ, मिलेन भने मिलेन मिलेन। अब यताबाट माथितिर गयो भने चाहिँ बजार साइडतिर जान्छ, हामी तल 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 हुँदै चाहिँ कालिका भगवती, बाग्लुङ कालिका भगवती मन्दिर साइडतिर चाहिँ लाग्छौँ। यो चाहिँ बाग्लुङ र पर्वत जिल्ला जोड्ने झोलुङ्गे पुल है। अहिले त बत्ती हाल्दैछ, लाइट हालेछ, दामी देखिएछ यार। हामी यति राति भए पनि यो पुलमा बसेर फोटो हान्नु पऱ्यो, भिडियो हान्नु पऱ्यो भनेर छिरेको है। ल हेर्नुहोस्, यो के होला जस्तो लाग्छ तपाईँलाई भन्नु त? यो भनेको चाहिँ बाग्लुङ र पर्वत जिल्ला जोड्ने लामो झोलुङ्गे पुल। झट्ट हेर्दाखेरि चाहिँ के डोरी टाँगे जस्तो लाग्ला होइन, तर होइन, यो चाहिँ अहिले पुलमा चाहिँ सबतिर लाइट राख्दै रहेछ, देख्दाखेरि नै एकदम दामी देखिन्छ, रमाइलो रहेछ हौ, पारिसम्म दामी देखिन्छ। म यो लाइट हालिसकेपछि चाहिँ फर्स्ट टाइम आएको है यहाँ, नत्र आएको थिइनँ। हुन त राति आउने थिएन, दिउँसो आइन्थ्यो। अहिले चाहिँ राति पर यसो हेरेको झिलमिल देखेर फ्याट्टै छिरिहाल्यो। यति राति राति यी केटाहरू कहाँ हिँड्यो होला नि यसरी लहर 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 लाएर ब्याग
बाघमार जान लाग्यो 47, 1 घन्टा 47 मिनट 70 किलोमिटर।
ब्याग भिरेखान्, लहर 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 हिँडेखान्।
म चाहिँ बाघ हान्न जान लागेको थिएँ।
कहाँको बाघ हान्ने हो?
चितुवा।
बन्दुक पो ओए।
हामी चाहिँ अहिले
भगवती टेम्पल होइन?
बाग्लुङ कालिका, बाग्लुङ कालिका टक्क लाएर राति राति भयो नि यसो आइसकेपछि
बाग्लुङ कालिका, बाग्लुङको भर्खर बोर्डरमा छिराएको थियो, भर्खर बाग्लुङ आइपुग्यो।
के अरे के भन्छ देवीको दर्शन गर्न नपाइने सर मन्दिर घुमौँ भन्ने प्लानले चाहिँ लहर लहर हिँड्दैछौँ है।
अब जाने अब राति 2 घन्टा।
अहिले बत्ती गएको थियो र केही देखेको छैन, अहिले त बत्ती आएपछि झलमल्ल हो, काहीँ त दामी देखेछ। ल ठिक छ, दामी देखेछ है।
बाग्लुङ कालिका छिर्ने त आँधी चाहिँ आएको थिएन।
यो चाहिँ बाग्लुङ कालिका मन्दिर है,
ऊ त्यहाँ रहेछ दाइ, ऊ
बाघ रहेछ त्यहाँ। बाग्लुङ कालिका खास चाहिँ नाम कालिका भगवती हो, तर बाग्लुङमा भएको र बाग्लुङ कालिका भन्दो रहेछन्। गुटुङडुङ गुटुङडुङ केटाहरू सर घुमेन, पहिले तर्साइदिइसके चित्त आउँछ भनेर।
मन्दिर त नि, यो मन्दिर हो त नि, यो बाग्लुङको, त्यही भएर त छिरेको नि।
हामी चाहिँ अहिले बाग्लुङ कालिका राति भइसक्यो है, लगभग 7:30 7:45 भइसक्यो। राति भए पनि हामी चाहिँ भित्रै देवीको दर्शन गर्न पाएन, बाहिरबाट भयो भने मन्दिर घुम्ने भनेर चाहेको। ब्याक साइडमा भएको चाहिँ कालिका मन्दिर हो, देवीको एकदम नाम चलेको मन्दिर हो होइन। अब हामी सरै एक राउन्ड मन्दिर घुमिसकेपछि चाहिँ हाम्रो यात्रा कन्टिन्यू पुरानै हाम्रो आजको डेस्टिनेसन जहाँ हो त्यहाँ पुग्ने हिसाबमा अब चाहिँ गुटुङडुङ कतै अलमल नभइकन अगाडि बढ्छ। ल ठ्याक्क हामी लक्की नै रहेछौँ क्या मान्छे चाहिँ। हामी पनि ट्याक्क मन्दिर राउन्ड लाउनु, ट्याक्क मन्दिरको मेन गेट, बाहिरको मेन गेट पनि ठ्याक्कै बन्द भयो। कालिका मन्दिर छिरियो, भित्र सर्र घुम्यो, त्यसपछि हाम्रो यात्रा सफल भयो। अब भनेको यहाँबाट टक्क गुटुङडुङ गुटुङडुङ सिधै डाइरेक्ट पोखरा। पुल क्या दामी देखेछ है, यहाँबाट दामी देखेछ। लगाइ हेर्नुहोस् है पुल। अघि हामीले न भिडियो फोटो यहीँ गएर हानेको थियौँ। ल गाइज, मेरो आवाज सुन्ने आवाज सुन्ने आएको छैन, हेर्नु है। बाइकको स्पिड यही हो, रफ्तारमा छ। हेलमेटको भाइजर नलाइसकेपछि आवाज पुरै काटेर आउँछ। यो चाहिँ भनेको अहिले कुस्मा बजार, हामी कुस्मा चाहिँ पर्वत जिल्लाको सदरमुकाम पनि हो। बन्जीदेखि लिएर स्काई साइक्लिङ कुनै के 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 भनेको चाहिँ सबै यही कुस्मा ठाउँ भन्ने ठाउँबाट हुन्छ। एकदम पर्यटकीय क्षेत्र हो, चलेको राम्रो छ ल, दामी छ। हामी चाहिँ यतातिर दायाँ बायाँ केही गर्दैनौँ, गुटुङडुङ गुटुङडुङ अगाडि बढ्छौँ है गाइज। अगाडि आवाज सुन्ने है छैन चाहिँ थाहा छैन मलाई पनि है। हामी चाहिँ अहिले कार्किनेटा, यो ठाउँको नाम चाहिँ कार्किनेटा हो। यहाँबाट सिधा माथितिर उकालो लाएर गयो भने सरानकोट हुँदै जान्छ। हामी त्यता जाँदैन, हामी चाहिँ लेफ्ट लाएर तलको मेन हाइवेबाटै जान्छौँ। तल चाहिँ खतरा हाइवे छ। यताबाट सरानकोटबाट जाँदाखेरि चाहिँ एकदमै घुमाउरो बाटो, घुमाउरो छ क्या, सानो घुमाउरो छ। त्यो भएको भएर हामी चाहिँ ठुलै बाटो मेन बाटै जान्छौँ। अब रातिको भिडियो नि हेरे हेरे गरिरहनु भएको छ। अझै पोखरा नपुगुन्जेलसम्म त भिडियो हेर्नै बाँकी छ। जे होस् हेरिरहनु भएको छ भने त धन्यवाद, धन्यवाद हजुरहरूलाई। हाम्रो यात्रा चाहिँ यसरी ट्याक्क साइडमा दुईजना दुईवटा लिगमा टक्क एउटै लेनमा चाहिँ सर्र बाइक दौडाइरह। इनकेस अगाडि कोही भिडियो खिच्ने मान्छे आयो त क्या दामी देखिन्थ्यो यार। छैन के गर्ने, जम्मा दुईजना त छौँ, दुईवटा बाइक त छ, के गर्ने, यसरी भयो नि यात्रा त गर्नै पर्यो। हेम्जाको भाइरल रोड है यो, भाइरल रोड। कति नम्बर स्ट्रिट हो?
ए ठ्याक्कै 19को अगाडि पर्छ, हाइवेमै पर्छ, 19को ठ्याक्कै अगाडि।
कति? 19 अगाडि नजाने, नजाने। फाइनली गाइज हामी चाहिँ पोखरा बजार लेक साइड देखिहाल्नु भएको छ। अगाडिको झिलिमिली देखेर थाहा पाइसक्नुभयो होला कहाँ हो भनेर चाहिँ। ठिकै छ, केही छैन। अब आजको यो भिडियो पनि यहीँसम्मको लागि। यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ यसो कमेन्ट गरिदिनु होला। अब तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोमा। हस् त हजुर, नमस्कार हजुर, नमस्कार, धन्यवाद।